उहाँ मजाले हाँसेर मुस्कान छोडेर आउनुहुँदैछ, उहाँलाई स्वागत गरौँ तालीले। धन्यवाद।
किराँत राई यायाखा काठमाडौँमा एउटा केन्द्रीय कार्यालय स्थापना गर्न सफल हुनुभयो र आज पूर्वी तराई पहाडदेखि लिएर विभिन्न राष्ट्रहरूमा भएको किराँतीहरू बिचमा एउटा हाम्रो संस्कार संस्कृति र साकेलाहरू मनाउने गइरहेको छ।
उधौलीको शुभकामना यहाँहरू सबैमा। त्यो किराँत राई यायाखा कुवेत तदर्थ समिति कुवेतले आज वनभोज कार्यक्रम गरेर यहाँहरूलाई हाम्रो निम्तो स्वीकारेर पाल्नुभएको अतिथिवर्ग, प्रमुख अतिथिमा रहनुभएको हाम्रो द्रय मनिष सर, पद्मा दिदी, लामा भाइ सर कहाँ हुनुहुन्छ, उहाँलाई एकदमै हार्दिक शुभकामना सबैभन्दा पहिलो।
हामी भूमिपुत्र किराँतीहरूको आह्वान, जाति, धर्म, संस्कृतिको संरक्षण गर्ने हाम्रो एउटा भित्र मनदेखि जागेको कुरोहरू हो। नभुल्नु होला तपाईँ कहिल्यै पनि, संसारको जुनसुकै कुनामा बस्नुहोला, जीवनको विभिन्न कालखण्डमा तपाईँले विभिन्न कुराहरू यो प्रयोग गर्नुहोला। आधुनिक संसारमा तपाईँ आकाशमा सदैव उड्नुहोला, अन्तरिक्षमा घर बनाउनुहोला, तर एउटा कुरो याद गर्नु, तपाईँ कहाँबाट आउनुभएको थियो? तपाईँ किराँतीको खुन हो। सबैभन्दा पहिलो कुरो हामी नेपालीहरू गर्व गर्नुपर्छ, वीरको सन्तान हौँ। तर हामी भूमिपुत्र किराँतीहरू महावीरको सन्तान हौँ। ताली मार्नु होला।
पनि उहाँले प्रतिबद्धता गरिसक्नु भएको छ र आउने दिनहरूमा पनि हाम्रो किराँत राई यायाखा हामी फुटेर होइन, टुक्रेर होइन, जुटेर चाहिँ अगाडि बढ्नुपर्ने भन्ने पर्छ भन्ने मेरो मान्यता हो।
भइसक्नु भएको छ। यसै क्रममा हाम्रा संस्थाकै शुभकामनाकै मन्तव्यको क्रममा हाम्रा संस्थाका सहसचिव श्री कोषराज राईज्यूलाई
आज आएर हामीले हाम्रो उद्देश्यहरू केही पुरा हुँदै गएको मलाई आभास भइरहेको
हाम्रो यो किराँतीहरूको महान पर्व साकेला। खासै मलाई हाम्रो यो किराँतीहरूको हिस्ट्रीको बारेमा त त्यति थाहा छैन, तर पनि हामी विदेशी भूमिमा भए पनि आफ्ना संस्कार र संस्कृतिलाई चाहिँ जहिले पनि जोगाइराख्नुपर्छ।
सम्पूर्ण किराँत राई यायाखाका सदस्यज्यूहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँहरूले मनोनित गरेर किराँत राई यायाखा कुवेतको उपाध्यक्ष जस्तो गरिमामय पदमा मनोनित गर्नुभएकोमा फेरि पनि यहाँलाई म हृदयदेखि नै आभार व्यक्त गर्दछु।
किराँत राई यायाखा कुवेतको यो जुन परिचय र उद्देश्यले सफलताको शिखर चुम्होस्, मैले यसमा हार्दिक हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छु र उधौलीको पावन अवसरमा पनि यहाँहरू सबैलाई फेरि पनि शुभकामना टक्राउन चाहन्छु र यति भन्दा मेरो दुई शब्द मन्तव्य यहीँ टुङ्गाउन चाहन्छु। हस् त, धन्यवाद।
सचिव सुधीर सरलाई अनि यहाँ सम्पूर्ण उपस्थित हुनुभएका यायाखा अध्यक्ष, उपाध्यक्ष, संरक्षक अनि सम्पूर्ण सदस्यहरूमा हाम्रो यो यायाखा उधौली उँभौलीको पावन अवसरमा धन्यवाद ज्ञापन गर्न चाहन्छु। शुभकामना।
टिम परिवारलाई म राजकुमार राई, काठमाडौँ हरिया राईको तर्फबाट उधौलीको शुभकामना दिन चाहन्छु।
अमित राईज्यूले हाम्रो कलाकार महेन्द्र सरलाई र सबैले तालीले स्वागत गर्नुहुन्छ। र त्यसै गरेर अब हामी किराँती हौँ र किराँती
सोही चलचित्र हामी मतलब म यस कुवेतमा यहाँहरूलाई एउटा किराँतीको छोरोले एउटा अभिनय गरेको प्लस त्यो चलचित्र निर्माण गरेको चलचित्र यहाँहरूसमक्ष
आएर राख्न सक्नुहुनेछ। त्यो भएको कारणले गर्दा आजलाई हाम्रो यस साकेला सिली हाम्रो अन्तिम, भनौँ न, अन्तिम कार्यक्रम पनि भन्न सकिन्छ। त्यो भएको
विदाउट डिजे चाहिँ हामी आफ्नै बाजागाजासँग चाहिँ हामी के अरे प्रस्तुति गर्न चाहन्छौँ लाइभ। सो भाइ बहिनीहरू ल रेडी होइदिनु होला।